नमस्ते कोनिचिवा। अब हामी N5 को चाहिँ पार्ट 13 मा आएको छौँ है त। हाम्रो चाहिँ अब यो सेकेन्ड पार्ट हो है, सेकेन्ड लास्ट पार्ट भनौँ न, सेकेन्ड लास्ट पार्टमा हामी आएको छौँ, पार्ट 13 मा आएको छौँ है त। अब सुरु गरौँ। एचिबानमा के छ भन्दा यहाँ चाहिँ एउटा खान्जी छ है। अब यो खान्जी चाहिँ यसले का पनि जनायो, यसले सियो पनि जनायो है त। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा तपाईँले यस्तो गर्नु पर्यो, यस्तो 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 गर्ने, अनि यस्तो गर्नुभयो भने चाहिँ अब यसले चाहिँ का पनि जनायो अनि सियो पनि जनायो है त। अब यो का चाहिँ के को भन्दाखेरि चाहिँ काकुको का हैन, खाकुको खा भयो हैन। अब यो खाकुको चाहिँ के भयो त, यो खा भयो। अब यसमा चाहिँ कु थप्ने के भयो त, खाकु भयो। खाकु भनेको के हो त, टु राइट यानि कि लेख्नु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यसको मास फर्ममा चाहिँ कु चाहिँ केमा गयो त, केमा गयो, अनि के लाइन्छ मास, खाकी मास। यसरी खाकी मास भनेको के हो त, लेख्छु भन्ने मिनिङ बुझाउँछ। अब चाहिँ यो चाहिँ कुन क्रियामा पर्छ त, यो भवनमा पर्छ है त, भवन देशमा पर्छ। त्यही भएर कु चाहिँ किमा गयो अनि मास लाग्यो, अनि खाकी मास, खाकी मास भनेको लेख्छु। यसरी एउटा चाहिँ के भयो त, खाकुको खा भयो। त्यसै गरी अर्को सियोको खान्जी छ। सियो भनेको चाहिँ कसो भन्दाखेरि तोसियो खानको है त। अब यो तो भयो, तोमा सियो थप्ने के भयो त, तोसियो अनि पछाडि खान, तोसियो खान, यसरी है त। अब तोसियो खान भनेको के हो त, लाइब्रेरी। यो चाहिँ लाइब्रेरीको खान्जी हो है त। अब यो सिङ्गल खान, यो सिङ्गल हुँदा चाहिँ यसको मिनिङ चाहिँ के बुझाउँछ भन्दाखेरि तपाईँको यसको मिनिङ चाहिँ बिल्डिङ हैन। यसको मिनिङ चाहिँ के बुझाउँछ भन्दाखेरि यसको चाहिँ सिङ्गल हुँदाखेरि चाहिँ यो चाहिँ बिल्डिङ भयो अनि हलहरू भयो बुझाउँछ हैन। यो कानले चाहिँ बिल्डिङ अनि हल बुझाउँछ है त। अनि त्यसै गरी यो सिङ्गल हुँदा यो सिङ्गल हुँदा चाहिँ यसले के बुझायो त, जु बुझाउँछ। अनि यो जुको मिनिङ के भन्दाखेरि यो चाहिँ चार्ट भयो हैन, यो फिगरहरू भयो, अनि यो चाहिँ डायग्रामहरूको मिनिङ बुझाउँछ। त्यही भएर अब यो चाहिँ तोसियो खानमा चाहिँ तो अनि सियो खान, अब यो पुरै मिसाउँदा के भयो त, अब तो सियो खान भनेको के हो त, लाइब्रेरी भन्ने मिनिङ बुझाउँछ। तर कानको चाहिँ बिल्डिङ अथवा हल भन्ने मिनिङ बुझाउँछ भने यो सिङ्गल हुँदाखेरि जु हुन्छ, जुको मिनिङ चाहिँ चार्ट, फिगर, डायग्रामहरू मिनिङ बुझाउँछ। त्यसै गरी निबानमा जाउँ। निबानमा चाहिँ कसरी गर्ने भन्दा सुरुमा यस्तो गर्नु पर्यो, अनि यस्तो गर्ने है, अनि फेरि अनि यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो गर्ने, अनि यस्तो गरिसकेपछि अनि त्यसपछि फेरि अनि हल्का यस्तो छड्के तान्ने, अनि त्यसरी चारपट्टि बनाएर अनि यसरी बिचमा ढल्का तान्ने, यसरी बनाउनु पर्यो। अब यसको मिनिङ चाहिँ के लाग्यो त, एउटा कि हुने भयो, एउटा चु हुने भयो, अरू एउटा गी हुने भयो, कि चु गी हुने भयो। अब यो कि चाहिँ के को कि भन्दाखेरि किरुको कि हुने भयो, किरुको कि हैन। अब यो किमा रु थप्यो भने के भयो त, अब किरु भयो। अनि यसको मासमा के हुन्छ, कि मास। यो भक्टु हो नि त, भक्टु हुँदाखेरि रुला काटेर के लाउने, मास लाउने, अनि कि मास यसरी हैन। अब यो किरु अथवा कि मास भनेको के हो त, यो चाहिँ लुगा लगाउनु भन्ने मिनिङ बुझाउँछ हैन। लुगाहरू लगाउनु हैन, लुगा लगाउनु, जुत्ता लगाउनु, पेन्ट लगाउनु हैन। किरु भनेको के हो त, लुगा लगाउनु, यो चाहिँ भक्टुमा पर्छ। त्यसै गरी अनि यसको मास हो भने चाहिँ कि मास हुने भयो, रु चाहिँ केमा गयो त, रिमा गयो, अनि के हुन्छ त, कि मास हुने भयो। अब कि मास भनेको के भयो त, लुगा लगाउँछु भन्ने मिनिङ बुझाउँछ। त्यसै अर्को के हुन्छ, चुकु हुने भयो, चुकुको चाहिँ चु हुने भयो, चुकु। चुकु भनेको के हो त, टु अराइभ हैन, आइपुग्नु, आइपुग्नुलाई के भन्छ त, चुकु भन्छ। अब यो चुकु कुन क्रिया हो त, यो चाहिँ भवान हो। भवन हुँदाखेरि कु चाहिँ केमा गयो त, किमा गयो, अनि के लाइन्छ, मास, चुकी मास। चुकी मास भनेको चाहिँ पुग्छ, अराइभ हुन्छ भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्को गी। अब यो गी चाहिँ कसको भन्दाखेरि उवा गीको गी हुने भयो। अब यो भनेको उये, उयेको खान्जी, उये भनेको माथि हैन, त्यही भएर चाहिँ अनि अब यसमा चाहिँ के लाग्यो त, उवा लाग्यो, अनि उवामा गी, उवा गी। उवा गी भनेको चाहिँ के हो त, आउटर वेयर। आउटर वेयरलाई के भन्छ, उवागी भन्छ। जस्तै ज्याकेटहरू भयो हैन, ज्याकेटहरूलाई के भन्छ त, उवागी भन्छ। त्यसै गरी सीतागी हैन, यो सीता खान्जी, सीता भनेको तल हैन, अनि गी खान्जी, अनि गी थप्यो भने के भयो त सीतागी भयो। सीतागी भनेको के हो त अन्डरवेयर। अन्डरवेयर भनेको भित्रको पोसाक, जस्तै गन्जीहरू भयो हैन, यसरी। उवागी बाहिरको पोसाक, सीतागी भनेको भित्रको पोसाक है, आउटरवेयर अनि अन्डरवेयर यसरी। त्यसै गरी तिनमा जाउँ उसी। यो उसी खान्जी यो यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो है त। उसी, उसी भनेको के हो त काउ, यो गाईको खान्जी हो काउ। त्यसै गरी अर्को छ आई हैन, यो आई चाहिँ यस्तो गर्ने, यस्तो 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 गर्ने अनि यस्तो गर्नु पर्यो है। अनि यहाँ तपाईँले चाहिँ कोकोरो, कोकोरो भनेको चाहिँ मुटु, हार्ट, यो चाहिँ हार्टको खान्जी हो यति चाहिँ है, यति चाहिँ हार्टको खान्जी हो। अनि यति बनाइसकेपछि नि यस्तो अनि यस्तो गर्नु पर्यो। अब के भयो त यो आई भयो। आई भनेको के हो त माया, यानि कि लभ हैन। तपाईहरुले कसैलाई आइसितेरु भन्नुभयो भने म तिमीलाई माया गर्छु यसरी है त। त्यसै गरी अर्कोमा जाउँ पाँचमा मोचु। मोचुको खान्जीको मो है यो। यो कसै गर्ने भन्दाखेरि सुरुमा यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो, यस्तो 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 अनि यस्तो गर्नु पर्यो। के भयो त अब यो मोचु भयो है। अनि मोचु कुन केमा पर्छ त यो भगवानको लिस्टमा पर्छ, त्यही भएर चाहिँ चु चाहिँ केमा गयो त चीमा गयो। अनि के लाइन्छ मास, मोची मास हैन। मोचु भनेको बोक्नु हैन, मोची मास भनेको बोक्छु हैन। अर्कै मिनिङ लाग्छ है, जस्तै हुन्छ वातासिवा कुरुमा हो मोची मास भन्यो भने मसँग कार छ भन्ने मिनिङ लाग्छ यसरी हैन। अब मोचु भए पनि मोची मास भए पनि यसको मिनिङ के हो त टु क्यारी हैन, टु क्यारी अथवा टु होल्ड हैन, क्यारी अनि होल्डको मिनिङ लाग्छ। त्यसै गरी रोकुबानमा जाउँ। यो चाहिँ नान, नानको खान्जी, नान अथवा नानी। यो त सजिलो छ है, मैले अगाडि भिडियोमा यसको बारेमा कतिचोटि सिकाइसकेको छु। यस्तो गर्ने, यस्तो गर्ने, यस्तो यस्तो गर्ने है। अब के भयो त यो नान अथवा नानी भयो। जस्तै यो चाहिँ प्रायः जसो क्वेसन गर्दा युज हुन्छ हैन, नान अथवा नानी। यसको मिनिङ चाहिँ के लाग्छ त के, कुन, कतिमा लाग्छ। इङ्ग्लिसमा चाहिँ विच अथवा वाट गर्दाखेरि चाहिँ बढी प्रयोग हुन्छ है त। अब नानमा जी छ भने के भयो त नानजी भयो। नानजी भनेको के भयो त अब कति बजियो भनेको, कति बजियो। नानजी भनेको के हो त कति बजियो भनेको। त्यसै गरी नानमा फेरि निची थप्यो भने नान निची भयो हैन। अब के हुने भयो त अब यो चाहिँ नान निची। अब यो नान भयो, नानमा फेरि निची भने के भयो त नान निची भयो। नान निची भनेको चाहिँ अब कति दिन अथवा कति गते भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी यो नान भयो, नानमा फेरि के छ भने गाच्छु। अब के भयो त अब नान गाच्छु हैन, नानमा फेरि अब यो गाच्छु खान्जी हो। नान गाच्छु भनेको चाहिँ के हो त अब which month हैन, which month कुन महिना भनेको नान गाच्छु कुन महिना, which month भनेको यसरी। त्यसै गरी पालो नानीको आयो। अब यो नान मात्रै नभएर नानीको नि खान्जी हो। जस्तै नानी, नानी हो सिमासका हैन, यो नानी भयो। नानी हो सिमासका भनेको चाहिँ के गर्नुहुन्छ भनेर यसरी काले चाहिँ क्वेसन गरिरहेछ। नानी हो सिमासका के गर्नुहुन्छ, यसरी नान नानीमा चाहिँ हामीले यो खान्जी प्रयोग गर्नुपर्छ। त्यसै गरी नानाबानमा जाउँ ओनाजी। अब यो कसै गर्नु भने यस्तो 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 गर्ने, यस्तो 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 गर्ने बित्तिकै अब के भयो त अब यो ओनाजीको खान्जी भयो। अब यो ओना भयो, ओना फेरि जी छ भने के भयो त ओनाजी भयो। ओनाजी भनेको के हो त सेम, सेम अथवा कमन भनेको कमन हैन, उस्तै भनेको सेम अथवा कमन, उस्तै सेम भनेको है त। त्यसै अर्कोमा जाऊँ आठमा युकी। यो चाहिँ युकी खान्जी हो हैन। यो चाहिँ यस्तो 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 गर्नु पर्यो, यस्तो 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 गर्ने अनि पछाडि उल्टो इ यसरी मिसाइदियो भने अब के भयो त युकी भयो। युकी भनेको के हो त स्नो, यसरी। त्यसै गरी के भन्न जाऊँ, यो चाहिँ मिगीको खान्जी है, मिगी यस्तो यस्तो अनि यस्तो गर्नु पर्यो। मिगी भनेको के हो त राइट हैन, यतातिर राइट, राइट साइड भन्छौँ नि, राइट है त। त्यसै गरी अर्कोमा जाउँ हिदारी। यो चाहिँ हिदारी खान्जी हो। यस्तो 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 गर्नु पर्यो। अनि यो चाहिँ के भयो त अब हिदारी भयो। हिदारी भनेको के हो त? लेफ्ट हैन, लेफ्ट। यताको साइडलाई हिदारी भन्छ भने यताको साइडलाई के भन्छ त? मिगी भन्छ है त। अब यो चाहिँ बायाँ भयो, बायाँ चाहिँ मिगी, यो चाहिँ दायाँ, दायाँ चाहिँ हिदारी, यसरी हैन, बायाँ अनि दायाँ, राइट अनि लेफ्ट, यसरी। अर्कोमा जाउँ, 11मा जाउँ। यो के को खान्जी, यो चाहिँ तपाईँहरूले यसलाई यस्तो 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 अनि यस्तो यस्तो गर्नु पर्यो है त। अब यो के भनेको चाहिँ के भन्दाखेरि चाहिँ रौ अथवा यसलाई चाहिँ केस भन्दा हुन्छ है, रौ अथवा केसको खान्जी है। जस्तै खामिनो के भन्छ क्या, खामिनो के भनेको चाहिँ हैन खामिनो के। अब यो के खान्जी यहाँ आयो है, खामिनो के भनेको के हो त? यो चाहिँ यो हाम्रो यो टाउको कपाल है। खामिनो के भनेको के हो त? हेयर हेड हैन, टाउको कपाललाई के भन्छ त? खामिनो के भन्छ। तर यो केलाई चाहिँ के भन्छ त? रौँ अथवा केस भन्छ है त। त्यसै गरी 12मा जाउँ, उमारेरु। उमारेरु भनेको चाहिँ जन्मिनु। यो चाहिँ उमारेरुको खान्जी, यो उको उमारेरुको उको खान्जी। यो चाहिँ कसै गर्नु भन्दाखेरि सुरुमा यस्तो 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 अनि यस्तो गर्नु पर्यो, अनि ऊ हुन्छ, अनि पछाडि मारेरु थप्यो भने के भयो त? उमारेरु। उमारेरु भनेको चाहिँ टु बोर्न हैन, के हो त? टु बोर्न, जन्मिनु। कुन क्रियामा पर्छ त यो? यो चाहिँ भर्ब टूको लिस्टमा पर्छ। त्यही भएर यसको मास चाहिँ के हुन्छ त? रुलाई काटे के लाउने अनि मास लाउने, उमारे मास। उमारे मास भनेको जन्मन्छ यसरी। त्यसै गरी 13मा जाउँ, कोकोरो। यो कोकोरो खान्जी है, यो कोकोरो तपाईँले यसलाई यस्तो गर्नु पर्यो, यस्तो अनि यस्तो गर्नुभयो भने के भयो त? अब यो कोकोरो भयो। कोकोरो भनेको के हो त? हार्ट है, मुटुको खान्जी यो हार्ट, कोकोरो। त्यसै गरी अर्कोमा जाउँ, गोहान। अब यो चाहिँ कसै गर्ने त भन्दाखेरि यो चाहिँ अगाडि गो हैन, अनि पछाडि यस्तो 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 गर्नु पर्यो, यस्तो गर्ने है। अनि यस्तो गरिसकेपछि अनि यस्तो यस्तो अनि यस्तो गर्नुभयो भने बल्ल के भयो त? अब हान भयो, अनि गोहान यसरी। अब गोहान भनेको के हो त? यसलाई चाहिँ खाना भनेर बुझ्नुपर्छ है। तपाईँले यसलाई चाहिँ भात भनेर बुझ्दा पनि हुन्छ। जस्तै गोहानु ताबे मासका, खाना खानुहुन्छ, भात खानुहुन्छ भन्ने यसरी बुझ्नुपर्छ। त्यसै गरी 15मा जाउँ, आकु। यो चाहिँ कसै गर्ने भन्दाखेरि सुरुमा चाहिँ आकुको आको खान्जी है, यो यस्तो गर्ने, यस्तो यस्तो गर्नु पर्यो, अनि यस्तो यस्तो अनि यस्तो यस्तो गर्यो भने के भयो त? यो चाहिँ आकु भयो। यो आकु मात्रै नभएर यो चाहिँ अर्को पनि मिनिङ लाग्छ, जस्तै सोरा, स्काई, स्काई खान्जी पनि हो हैन। अर्को चाहिँ कुको, कुकोको चाहिँ कुको नि खान्जी, एयरपोर्टको नि खान्जी हो है, तर एयरपोर्टको चाहिँ अगाडिको भागको खान्जी हो हैन। अनि कुकोको खान्जी पनि भयो, सोराको स्काई खान्जी पनि भयो, अर्को चाहिँ आकुको आको खान्जी भयो है त। अब यसमा कु थप्यो भने के भयो त? आकु भयो हैन। अब आकु भनेको चाहिँ के हो त? खाली हुनु भन्ने मिनिङ बुझाउँछ, खाली हुनु। यो कुन क्रिया पर्छ त? यो भवनमा पर्छ। त्यो त भवन हुँदाखेरि चाहिँ अनि कु चाहिँ केमा गयो त? किमा जान्छ अनि मास लाइन्छ। आकी मास, आकी मास भने के हो त? खाली हुन्छ भन्ने मिनिङ बुझाउँछ है त। अनि तपाईँले सायद पढ्नुभएको होला, जस्तै दोआगा आइते इमास हैन। दोआगा आइते इमास भनेको चाहिँ ढोका चाहिँ खुल्लै छ। जस्तै मादोगा आइते इमास भन्यो भने चाहिँ झ्याल चाहिँ खुल्लै छ। सेकीगा आइते इमास भन्यो भने चाहिँ सिट चाहिँ खाली छ हैन। यो चाहिँ तपाईँले चाहिँ यो आएको चाहिँ तपाईँले एन्फो लेभलमा चाहिँ यो पढ्नुपर्ने हुन्छ। त्यतिखेर मजाले बुझ्न सक्नुहुन्छ। कसले अब एन्फो लेभल पढ्नु भएको छ उहाँले चाहिँ यसको बारेमा मजाले बुझेको छ है त। एन्फो लेभलको विद्यार्थीले चाहिँ यो आकु चाहिँ उनीहरूले युज गरिसकेका छन् यो भब है त। त्यसै गरी अर्कोमा छ वारुई हैन। यो वारुको खान्जी हो। अब यो कसै गर्ने भन्दाखेरि यस्तो गर्ने अनि यस्तो गर्नु पर्यो, अनि तल दुईटा धर्का तान्ने अनि यस्तो गर्ने, अनि मुनि चाहिँ कोकोरो हटको खान्जी लगाएपछि के भयो त? अब वारुईको वारु मात्रै भयो हैन। अनि इ थप्यो भने के भयो त अब वारु इ भयो। यो चाहिँ वारुको खान्जी हो। अब वारु भनेको के हो त? ब्याड है, ब्याड खराबको खान्जी हो। जस्तै वारु हितो, ब्याड मान्छे, खराब मान्छे भनेको यसरी। अर्कोमा जाउँ हिरु। यो चाहिँ हिरुको खान्जी हो है। यो चाहिँ कसै गर्ने भन्दाखेरि यस्तो अनि यस्तो गर्नु पर्यो है। अनि यस्तो गरिसकेपछि अनि त्यसपछि तपाईँले यसलाई यस्तो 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 गर्ने, यस्तो गर्ने, हल्का यहाँदेखि स्लाइड तान्ने हैन, अलिक मजाले मिलाएर अनि यस्तो गर्नुभयो भने चाहिँ के भयो त अब यो हिरु भयो। अब हिरु भनेको के हो त? अब यो चाहिँ दिउँसो, यो चाहिँ दिउँसोको खान्जी हो हैन। यहाँ तल पनि तान्नुपर्छ है, यसरी यस्तो गर्ने, यस्तो गर्ने, अनि यस्तो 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 अनि यस्तो गरेर तल पनि यसरी तान्नुपर्छ है त। अब के भयो त? यो हिरु भयो। हिरु भनेको के हो त? अब यो चाहिँ दिउँसो, दिउँसोको खान्जी हो हैन। आशा हैन, आशा अनि हिरु, बान, योहरू हामी पढ्थ्यौँ नि हैन। आशा, हिरु, बान, योरू, बिहान, दिउँसो, बेलुका, राति, यसरी है। अर्कोमा छौँ, अर्कोमा चाहिँ युगाता। अब यो चाहिँ युगाता खान्जी है। यो तपाईँले यसलाई यस्तो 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 अनि यस्तो यस्तो गर्नुभयो भने चाहिँ अब के भयो त? अब यो युगाताको खान्जी भयो है त। युगाता खान्जी भयो। अब युगातामा चाहिँ युगाता भनेको के हो त? साँझ। यो चाहिँ साँझको खान्जी हो, इभिनिङ, इङ्ग्लिसमा यसलाई इभिनिङ भन्छ है त, नेपालीमा चाहिँ यसलाई साँझको खान्जी हो। त्यसै गरी अर्कोमा जाउँ, 19मा जाउँ, इसोगु है, इसोगु, इसोगु। अब यो चाहिँ कसै गर्ने भन्दाखेरि यो चाहिँ यस्तो यस्तो गर्नु पर्यो अनि यसलाई उल्टो इ गर्ने अनि तल फेरि कोकोरोको खान्जी लाउने, यो कोकोरोको हैन, यसरी यसो गर्ने क्या। अनि यो लगाएपछि के भयो त? अब इसोगु भयो हैन। इसोमा फेरि गु थप्यो भने अहिले चाहिँ इसो भयो, इसोमा फेरि गु थप्यो भने के भयो त? अब इसोगु भयो, यसरी है, इसोगु। अब हामीले इसोगु खान्जी बुझिसकेपछि यो कुन क्रिया हो त? यो चाहिँ भवान हो। भवान हुँदाखेरि त्यही भएर गु चाहिँ केमा गयो त? अब गु चाहिँ गिमा गयो अनि के लगाइन्छ? मास, अनि इसोगिमास। यसरी हामीले मास पनि चेन्ज गर्न सकिन्छ, इसोगिमास है त। अब इसोगु भनेको के हो त? बिजी अनि हरि, बिजी अनि हरि है, बिजी हुनु, हतार गर्नु। इसोगिमास भनेको चाहिँ बिजी हुन्छु, हतार गर्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी अर्कोमा जाउँ, 20मा जाउँ। 20मा चाहिँ उगोकु, उगोकुको चाहिँ उगोको खान्जी हो। यो कसै गर्ने भन्दाखेरि तपाईँले सुरुमा यस्तो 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 गर्नु पर्यो अनि तल लाइन खिचेर अनि यस्तो गर्ने अनि फेरि अनि ठुलो काताकानाको का गर्ने हैन। अब यति गरेपछि त यो उगो भयो अनि फेरि पछाडि कु थप्यो भने के भयो त? अब उगोकु भयो क्या, उगोकु। यो कुन क्रियामा पर्छ त? यो पनि भवानको लिस्टमा पर्छ है त। यो पनि केमा पर्छ त? भवानको लिस्टमा पर्छ। अनि भवान हुँदाखेरि उगोकु, कु चाहिँ केमा गयो त? कु चाहिँ किमा गयो अनि के लगाइन्छ? मास, उगोकी मास। उगोकु, उगोकु भनेको चल्नु, मुभ, उगोकी मास भनेको चल्छ, मुभ गर्छ भन्ने मिनिङ बुझाउँछ। त्यही भएर उगोकु भनेको के हो त? उगोकु भनेको चाहिँ टु मुभ, चल्नु है त। त्यसै गरी 21मा जाउँ, यो चाहिँ उताको खान्जी हो है। उता खान्जीमा यस्तो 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 गर्नु पर्छ, फेरि यस्तो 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 गरिसकेपछि अनि सेकेन्ड खान्जी यस्तो गर्ने अनि यस्तो गर्ने बित्तिकै के भयो त? अब यो उता भयो। यसरी उता, उता भनेको के हो त? गाना। नेपाली इङ्ग्लिसमा चाहिँ यसलाई के भन्छ त? सङ भन्छ है, सङ। अब त्यही फेरि उतामा फेरि यो उता फेरि उ थप्यो भने के हो त? फेरि उता उ भयो क्या, उता उ हैन। अनि उता उ, अब यो उ चाहिँ यो कुन क्रिया भने यो भवानमा पर्छ, उता हो, भवान हो। त्यही भएर उ चाहिँ केमा गयो त? फेरि अब इमा गयो अनि के लाइन्छ? मास, अनि उता इ मास हुन्छ। उता इ मास भनेको चाहिँ गाना गाउँछु।
माथिको चाहिँ उता भनेको चाहिँ गाना सङ भयो भने उतै मास भनेको चाहिँ गाउँछु। जस्तै उता ओ उतै मास भन्यो भने गाना गाउँछु भन्ने मिनिङ बुझाउँछ है त। अनि यो चाहिँ उता उ भनेको चाहिँ डिक्सनरी फर्ममा भयो है। यो चाहिँ मिनिङ के भयो त अब गाना गाउनु भयो। उता उ चाहिँ गाना गाउनु, उतै मास भनेको गाना गाउँछु, अरू हुँदा चाहिँ गाना गाउनु हुन्छ भन्ने मिनिङ लाग्छ। त्यसै गरी 23मा जाउँ। 23मा चाहिँ उरु, उरुको चाहिँ उको खान्जी हो यो। अब यो कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ तपाईँले प्लस गर्नु पर्यो अनि धर्का तान्ने यसरी, त्यसै गरी यस्तो यस्तो गर्ने अनि यस्तो गर्यो भने चाहिँ अब के भयो त यो उरुको चाहिँ उ भयो है त। अनि उ भइसकेपछि पछाडि के लाउने, रु लाउने। अब के हुने भयो त उरु हुने भयो। उरु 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 भनेको चाहिँ कुन क्रिया पर्छ भन्दाखेरि यो चाहिँ भवानमा पर्छ है। भवान हुँदाखेरि चाहिँ अब री चाहिँ रु चाहिँ केमा गयो त, रु चाहिँ रिमा गयो अनि के लाइन्छ मास, अनि उरी मास। उरी मास भनेको बेच्छु, टु सेल हैन। उरी मास भनेको के हो त सेल, टु सेल बेच्छु। अनि यसको डिक्सनरी फर्म चाहिँ के हुन्छ त उरु हुन्छ। उरु भनेको चाहिँ बेच्नु, उरी मास भनेको चाहिँ बेच्छु भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 24मा जाउँ, ओवारू। ओवारू ओवारू भनेको चाहिँ फिनिस, सक्नु है त। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि यो चाहिँ यस्तो यस्तो गर्नु पर्यो, अनि फेरि यस्तो यस्तो गर्ने, अनि फेरि यस्तो यस्तो गरेर अनि यस्तो यस्तो गर्यो भने चाहिँ के भयो त अब यो चाहिँ ओ भयो, ओवारुको ओ भयो, ओवारुको के भयो त यो ओ भयो हैन। अनि फेरि वा रु थप्यो भने के भयो त अब ओवारु भयो। ओवारु भनेको चाहिँ फिनिस, सक्नु हैन। अब यो कुन क्रिया पर्छ भन्दाखेरि यो ओवारु पनि भवानमा पर्छ, त्यही भएर रु चाहिँ केमा जान्छ त अब रु चाहिँ रिमा जान्छ है। रु चाहिँ केमा गयो त रिमा गयो, अनि के लाइन्छ त मास लाइन्छ, अनि के हुन्छ त ओवारी मास। ओवारी मास भनेको फिनिस गर्छु, सक्छु भन्ने मिनिङ बुझाउँछ है। अब ओवारु चाहिँ के हो त डिक्सनरी फर्म हो, सक्नु भन्ने मिनिङ बुझाउँछ, फिनिस गर्नु भन्ने मिनिङ बुझाउँछ यसरी। त्यसै गरी अर्कोमा जाउँ, 25मा जाउँ। यो चाहिँ ओकुरु। ओकुरु ओकुरुको चाहिँ ओकुको खान्जी हो। यो कसरी गर्ने भन्दाखेरि सुरुमा चाहिँ यस्तो यस्तो गर्नु पर्यो, अनि यस्तो यस्तो गरिसकेपछि अनि यस्तो गर्ने, अनि फेरि अनि यस्तो गर्नु पर्यो, अनि यस्तो गरिसकेपछि के भयो त अब यो चाहिँ ओकुरुको चाहिँ ओकु भयो, अनि फेरि रु थप्यो भने के भयो त अब ओकुरु भयो। ओकुरु भनेको चाहिँ पठाउनु, टु सेन्ड। ओकुरु भनेको के हो त सेन्ड, पठाउनु। अब कुन क्रिया हो त यो? यो पनि भवान हो। अनि भवान हुँदाखेरि अब यसको मासमा के हुन्छ त रु चाहिँ केमा गयो त रु चाहिँ रिमा गयो, अनि के लाइन्छ मास, अनि ओकुरी मास। ओकुरी मास भनेको चाहिँ पठाउँछु, सेन्ड गर्छु भन्ने मिनिङ बुझाउँछ। तर डिक्सनरी फर्ममा चाहिँ के लाग्ने भयो त अब ओकुरु। ओकुरु भनेको चाहिँ पठाउनु, सेन्ड गर्नु भन्ने मिनिङ लाग्छ। त्यसै गरी ओसीहरू हैन। अब यो कसरी गर्ने त भन्दाखेरि सुरुमा चाहिँ प्लस गर्ने, अनि यस्तो गर्ने, हल्का छड्के तान्नु पर्यो, स्ल्यास छड्के तान्ने, अनि तानिसकेपछि अनि फेरि अनि यो को बच्चा सिङ्गल हुँदा चाहिँ को, कोदोमोको को क्या, अथवा को भनेको चाइल्ड, को खान्जी लगाउने लाई चाहिँ यस्तो अनि यस्तो यस्तो गरिसकेपछि बल्ल ओसिएरुको चाहिँ ओसीमा पुग्यौँ। अनि ओसीमा पुगिसकेपछि अनि पछाडि के लाउने एरु लायो भने अब के हुने भयो त ओसिएरु भयो। यसरी ओसिएरु हैन। अब हामीले ओसिएरुको खान्जी यसरी बुझिसकेपछि हैन, अब यो चाहिँ कुन क्रिया हो त यो चाहिँ भर्ब टु हो। त्यही भएर भर्ब टु हुँदाखेरि चाहिँ यसको मास फर्म चाहिँ रुला काट्ने, रुला काटे के लाउनु पर्यो त मास लाउने, अनि ओसिए मास हुन्छ। ओसिए मास भनेको सिकाउँछु, टिच गर्छु भन्ने मिनिङ बुझाउँछ भने ओसिएरुले चाहिँ सिकाउनु, टिच गर्नु भन्ने मिनिङ बुझाउँछ। ओभरअल चाहिँ के हो त टु टिच, सिकाउनु यसरी। त्यसै गरी 27मा जाउँ। यो चाहिँ ओमैको खान्जी हो।
ओमोई। अब यो कसरी गर्ने भन्दाखेरि चाहिँ यो चाहिँ यस्तो गर्नु पर्यो अनि यस्तो अनि चारपाटी बनाउने, हल्का काट्ने, यसो सिधा बिचमा यसो धर्का लाने अनि तल झार्ने, तल झारेर अनि यस्तो अनि यस्तो गर्यो भने चाहिँ अब यो चाहिँ ओमोईको ओमो मात्रै भयो। अनि फेरि पछाडि इ थप्यो भने के भयो त? अब यो चाहिँ ओमोई भयो। ओमोई भनेको चाहिँ हेभी, गह्रौँ, भारी है त। यो चाहिँ कुनमा पर्छ त? यो इएक्जिटिभमा पर्छ। यो चाहिँ के हो त? हेभी, गह्रौँ, भारी भन्ने मिनिङ बुझाउँछ। त्यसै गरी 28मा जाउँ, यो चाहिँ ओमो उ भयो। अब यो चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा त यसरी यो गर्ने, यो ता हो, ताको खान्जी पनि सिङ्गल हुन्छ ता, ता भनेको चाहिँ राइस फिल्ड हैन। अनि यसको पछाडि फेरि कोकोरोको खान्जी हाल्यो भने के भयो त? अब यो चाहिँ ओमो ओमो भयो, ओमोको ओमो भयो है। अब के भयो त? यो ओमोको चाहिँ ओमो भयो हैन, हैन। अब उ थप्यो भने चाहिँ बल्ल मिनिङफुल हुन्छ अनि ओमो उ हुन्छ है, ओमो उ। अब यो कुन क्रिया हो त यो भन्दाखेरि यो चाहिँ यो भवान हो, यो भवान हो। त्यो भवान हुँदाखेरि चाहिँ ऊ चाहिँ केमा गयो त? ऊ चाहिँ इमा गयो। अनि के लाइन्छ? मास, ओमोई मास। ओमोई मास भनेको के हो त? थिङ्क हैन, टु थिङ्क हैन, सोच्नु हैन। अब यो यसको चाहिँ डिक्सनरी फर्म चाहिँ के हुने भयो त? ओमो उ हुने भयो, ओमो उ, थिङ्क, सोच्नु, यसरी। त्यसै गरी यो चाहिँ अन्तिममा जाउँ। अब यो चाहिँ ओया खान्जी हो, ओया हैन। यो चाहिँ कसरी गर्ने भन्दाखेरि सुरुमा यस्तो गर्ने अनि यस्तो गर्ने, यस्तो गर्ने, यो यति गरेपछि त ताचो खान्जी, ताचो भनेको उभिनु है त। अनि फेरि यसलाई यसो गर्ने अनि यस्तो अनि यस्तो यस्तो गर्ने, अनि फेरि पछाडि चाहिँ अनि यसो गर्ने अनि यस्तो गर्ने, यसरी मिरु। यो चाहिँ मिरुको खान्जी, यो सिङ्गल हुँदा चाहिँ मिरु, मिरु खान्जी। यसो गरिसकेपछि अब के भयो त? अब यो ओया भयो। ओया, ओया भनेको के हो त? प्यारेन्ट्स हैन, आमा बाउलाई के भन्छ त? ओया भन्छ है त। ओया भनेको के हो त? अब यो प्यारेन्ट्स, आमा बाउलाई के भन्छ त? ओया भन्छ। अब अर्को नि एउटा छ है, यो अर्को चाहिँ यस्तो गर्ने अनि यस्तो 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 गर्ने अनि यस्तो अनि यस्तो यस्तो गरिसकेपछि चाहिँ अब यो चाहिँ के भयो त? रेउसिन भयो, रेउसिन। अलिक राम्रोसँग गरिदिन्छु है त म है। यस्तो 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 अनि यस्तो गरेर अनि यस्तो गरेपछि के भयो त? अब चाहिँ यो चाहिँ अब रेउसिन भयो है, रेउसिन, यसरी रेउसिन भयो यसरी। अब रेउसिन भनेको नि के हो त? प्यारेन्ट्स नै हो है। यति। अब यो अगाडिको छैन भने चाहिँ ओया हुन्छ, ओया। अब यो अगाडिको आयो भने चाहिँ के हुन्छ त? अब रेउसिन हुन्छ। रेउसिन भनेको प्यारेन्ट्स, ओया भनेको नि प्यारेन्ट्स, रेउसिन भनेको प्यारेन्ट्स, मिनिङ एउटै हो, खान्जी चाहिँ फरक छ है त। यसरी नै हामीहरूले चाहिँ खान्जी मजाले बुझ्न सकिन्छ भन्दै यो पार्ट पनि ओआरिमास गर्न चाहन्छु। आजको भिडियोहरू कस्तो लाग्यो? मन पर्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु भुल्नुहोला। अरिगतो।